लो हामी चाहिँ आइपुग्यौँ छिटै लो भाग्यमानी होइन हौ। लो है सेलरोटी पुल पनि त्यही। गुड मर्निङ। तपाईँले यो गाडी देख्नुहुँदैछ होइन, आज चाहिँ म बहिनीकोमा हामी जाँदैछौँ। यो भाइ चाहिँ आइसक्यो, अब दुईजना आउँछ। हामी सबै लगभग 3 वर्षपछि जाँदैछ है। अनि तपाईँहरूलाई त्यो जग्गाको नाम पनि म बादमै देखाउने छु होइन। आज चाहिँ हामी जाँदैछौँ तर अहिले बाटोबाट तपाईँलाई म के कस्तो हुन्छ त बाटोहरू म देखाउँछु है। र आज हामी जान्छ गएको। गुड मर्निङ है। फेरि यसरी माया गरिदिनुहोस् आइरहेको जिगम भ्लगलाई लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला है।
अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस् होला है।
तपाईँहरूलाई चाहिँ बाटोमा के कस्तो हुन्छ नि देखाउने छु है। बहिनी गएर 3 वर्षपछि जुर्यो अब होइन। अनि जाँदैछौँ हामी चाहिँ अहिले। यिनीहरू आएकै छैन फेरि। 7:30 भने टक्क टाइममै आएको छ नि त गाडी पनि। लु बहिनी पनि खुसी हुन्छ होला आज। टाइम चाहिँ लाग्छ होला, बेलुका 4:30 5हरू बज्छ होला है। उहाँ छ छिटो आउने कोसिस गर्ने भनेको खै त अन्त 8 बजिसक्यो पारै। यो बाटो चाहिँ नजाने नि त, अझ नयाँ बाटो, नयाँ त होइन अब राम्रो बाटो। आज फेरि भाइटिका पनि हो नि त। अन्त मेरो चाहिँ यसपालि भएन ठिकै, बहिनीले पनि यता बोलायो त, बिहा गरेर 3 वर्षपछिसम्म चाहिँ आउनै भनेको थियो, अब यता जुरेन। जाँदैछु म त त्यहीँपट्टि। यहाँ नानीहरूको पनि टिका लाउने आउँदैछ। के ढिलो आमामा। लु लु अब चाहिँ लु हामी चाहिँ लाग्यौँ। दाजुलाई ढिलो भयो होला तर केटीहरू त तयारी हुनु नि। हजुर लु अहिले चाहिँ हामी 6 माइलको पेट्रोल पम्प आइपुग्यौँ। अनि अब हामी चाहिँ तपाईँलाई अघि पनि भन्यो, हामी चाहिँ नयाँ ठाउँ जाँदैछौँ होइन। नयाँ ठाउँ छ होइन, अब तपाईँहरूको नयाँ हुन्छ। अब हामी चाहिँ यसपालि चाहिँ टिका लाउनु गएको है, टिका लाउनु चाहिँ जाँदैछौँ। त्यही भएर चाहिँ हामी भाइहरू यता छ रेडी, म चाहिँ एकछिन यहाँनिर सर्ट गर्नु आएको है। अहिले चाहिँ हामी छोटा मामजिङपट्टि चाहिँ आइपुग्यौँ है। अब चाहिँ मामजिङ आउनु आँटेको छ, अलिकति एकछिन यहाँ रेस्ट गरेको है। निकै बाटो चाहिँ अप्ठ्यारो रहेछ, उकालो है। त्यहाँदेखि अब चाहिँ हामी चाहिँ छोटा मामजिङ आइपुग्यो। अब पुग्नु भने चाहिँ बडा मामजिङ हो। फरेस्टमा एकदम एकछिन हावापानी खानु पऱ्यो, एकदम पिस। अब एकछिन रेस्ट गरेर चाहिँ त्यहाँदेखि टक्कै अब चाहिँ बेसी लाग्दैन भन्दैछ दाजुले है। बेसी बेसी आधी घन्टा होला एकछिन रेस्ट। वर्ष भयो नि त बिहा भएको, त्यही भएर चाहिँ यसपालि चाहिँ बोलाएको थियो, त्यही भएर हामी सबैजना चाहिँ आएको। अनि यसो तपाईँहरूलाई पनि म पनि गएको त गएको बिहामा, तर यहाँबाट चाहिँ यो ओत्लाबारीको उकालोबाट चाहिँ चढेको थिइनँ। त्यही भएर तपाईँहरूलाई पनि यो बाटोको नजारा देखाउँदै आएको। रमाइलो रहेछ। यहाँनिर साथीहरू बसिरहेको छ, भाइहरू साथीहरू भाइहरू मजा आउँदैछ।
लो हामी चाहिँ आइपुग्यौँ बडा मामजिङ। अब यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ, हाम्रो झुक्की सायद। ल यहाँ तलतिर घर हो। एकैछिनमा जस्तो भयो आज त, एकैछिन जस्तो लाग्यो। ल सबजना अब हामी ओह्रालो झर्दैछौँ यहाँनिर हो। म बहिनीले पनि बोलाइहालेको थिएँ त, अब छिटै फर्किने व्यवस्था गर्नुपर्छ जस्तो छ हो। केटा घरमा पाहुना बहिनी के गर्नु? लो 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 बहिनी घरमा आइपुग्यो, बनाउनु पर्छ नि त हो वर्षमा। भाग्यमानी। लो उयो हो बहिनी चाहिँ यहाँनिर हाम्रो यहाँ बिहा भएको छ बामजिङमा हो।
यहाँनिर
यहीँ बिहा खाएको हामीले पहिला, यहीँ अगाडि
यो दादाको
यहीँ आउनु भन्यो त्यसलाई लिनु। खाना खाएको चाहिँ भिडियो गर्नु सकिनँ है, एकदम मजा आयो है। पोर्क अन्त विशेष चाहिँ बहिनीले चाहिँ कुखुराको सुप दामी बनाएको छ, मैले बनाएको जस्तो लाग्यो कि कुखुराको सुप दामी बनाएको थियो। अब यस्तै हो अचार सचार त है, तर एकदम रमाइलो भयो। अब चाहिँ हामी पनि हिँड्ने हो।
खाइसक्नु भएन, अन्त चाहिँ पठाइदिएको। यो लाक्पा दादालाई दिनु हो।
ल thank you. नाम लेखेको छैन?
यो भाउजूलाई ल।
ल होइन हो।
र भाउजूलाई भैया के भन्छ?
ल अब हामी लागेको अब चाहिँ मामजिङलाई पनि बाई बाई। अब चाहिँ रोपेर लागेको सबैलाई। अब चाहिँ बाटो आइपुग्यो। मेन कुरा चाहिँ साङ्पा है हाम्रो बाटो चाहिँ यहाँ, गाडी चाहिँ यहाँ छ। अब चाहिँ लागेको तलतिर। लु त फेरि अब बाटोको नजारा तपाईँलाई देखाउने छु है। सेलरोटी पुल चाहिँ हेर्नुपर्छ है आज।
पब्जी खेल्दो रहेछ फोन।
ए चाबी चल्यो क्लबको छोडी ल्याइछ।
ए ल
ल बाई बाई।
सेलरोटी जस्तै घुम्नु पर्दो रहेछ नि त यहाँ। आमामा
माथिको सेलरोटी भयो।
हाइवे
समाप्त।
हामी फर्स्ट टाइम आएको है।
टाँसी दिने भनेर टाँसी दिने
होइन, सबैले हेर्दैछ नि त, हामी फर्स्ट टाइम आएको है।
होइन, त्यो त हेरेरै पाएन त एकछिन यहाँ रोक्नु।
ए सेलरोटी पनि आयो, जुलेबी पनि भन्दो रहेछ, रमाइलो लाग्यो। ढिलै पुग्यो भए पनि अब चाहिँ आयो, सबैजना अगाडि अगाडि गएर खिचिहाल्यो। लो सेलरोटी पुल चाहिँ हामी चाहिँ भर्खर, अब मान्छेहरू 2 वर्ष 3 वर्ष अगाडि गएको थियो, हामी चाहिँ भर्खर आइपुग्यो। त्यहाँ बहिनीको टिका लाउनु गएको थियो मामसिङ, अन्त दाजुले पनि यही बाटो जाउँ भन्यो नि त, म पनि गएको थिइनँ। बाइकमा आउने प्लान भएको थियो तर यस्तै भएर चाहिँ बाटो। अन्त आज चाहिँ हेरेको यहाँबाट चाहिँ तपाईँहरूलाई एकदम खुबसुरत नजारा देखाउँछु ल। यहाँबाट चाहिँ
सेलरोटी मोमो।
हामी बरबोटतर्फ आइपुग्यौँ, सेन्ट जोसेफ स्कुल। लो हामी चाहिँ यताबाट सेलरोटी पुल हुँदै अब चाहिँ रेलीपट्टि आइपुग्यो। हामी चाहिँ घर फर्किने, रात पनि साँझ पनि पऱ्यो। अनि यसरी माया गरिदिनुहोस् साइन राई कोप्चीको ब्लगलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यस्तै रमाइलो फेरि आउनेछ है। Till then bye bye, thank you for watching.